सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा सार्वजनिक शौचालयको अभाव छ। धनगढीमा पर्याप्त सार्वजनिक शौचालय नहुँदा काम विशेषले आउने आगन्तुक सबैभन्दा बढी मारमा पर्ने गरेका छन्। पैसा तिरेर भए पनि शौच गर्न धनगढीमा सार्वजनिक शौचालय नहुँदा आगन्तुकले शौचका लागि भौतारिनु पर्ने बाध्यता छ। उपमहानगरपालिकाका मेयर गोपाल हमालले सहर क्षेत्रमा शौचालयको अभाव रहेको बताएका छन्। उनले धनगढीमा सार्वजनिक शौचालय नहुँदा यहाँ आउने आगन्तुकलाई समस्या हुने गरेको बताएका हुन्। धनगढीमा ६वटा मात्रै सार्वजनिक शौचालय छन्। पर्याप्त सार्वजनिक शौचालय नहुँदा धनगढी घुम्न आउने आगन्तुक होटल, बैंक, अस्पताल तथा विभिन्न सङ्घ संस्थाका कारण शौचका लागि धाउनुपर्ने बाध्यता छ। यस्तो समस्या दीर्घकालीन रूपमा हल गर्न सम्पूर्ण सरकारी कार्यालयलाई पत्र नै काटेर शौचालय बनाउने पहल थालिएको मेयर हमालले बताएका छन्। अहिले धनगढीको बसपार्कमा ३, जिल्ला प्रशासन कार्यालयको प्रवेशद्वार र उपमहानगरपालिकाको कार्यालय परिसरमा एक एक र बसन्त टोलमा एक सामुदायिक शौचालय सञ्चालनमा छन्। धनगढीको चौराहा क्षेत्र, बसपार्क क्षेत्र, नेसनल ट्रेडिङ भएको क्षेत्र, पशु कार्यालय भएको क्षेत्र, खाद्य क्षेत्र, क्याम्पस चोक र फुलबारी क्षेत्रमा सार्वजनिक शौचालय आवश्यक देखिएको भए पनि स्थान अभावका कारण समस्या भइरहेको उपमहानगरपालिकाले जनाएको छ।